जेनजी जनआन्दोलनको जगमा बनेको म सञ्चार तथा सूचना प्रविधि मन्त्री आज जेनजी जनआन्दोलनमा सबैभन्दा ठुलो शहीद हुने र शहादत प्राप्त गर्ने सुदूरपश्चिम र कर्णाली हो, सुदूरपश्चिम र कर्णाली हो। र यहाँहरूलाई भनौँ, आज ती सुदूरपश्चिमका कलिला भाइ बहिनीहरू जसले बानेश्वरमा ड्याङ ड्याङ गोली खाए, छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो, सडकमा रगत बग्यो, रगत बगिरहेको थियो। तपाईँ हाम्रो भविष्य एउटा जेनजी भाइ, एउटा जेनजी बहिनी लडिरहेको थियो, मृत्युवरण गरिरहेको थियो। त्यो मृत्युवरण गर्ने, सगर्व मृत्युवरण गर्ने आज सबैभन्दा बढी धेरै शहीद कहाँबाट भए भन्दा सुदूरपश्चिमबाट भए। यसलाई राज्यले गहन रूपमा लिनुपर्छ कि जब जब देश सङ्कटमा पर्छ, यो मैले यत्तिकै बोलेको त होइन नि, तथ्य, तर्क, प्रमाण, नजिर घटनाहरू हेर्नुहोस्। यो देश जब जब सङ्कटमा पर्छ सुदूरपश्चिमले योगदान गरेको छ। त्यसैले सुदूरपश्चिमको योगदानको अवमूल्यन नगरियोस्, कर्णालीको योगदानको अवमूल्यन नगरियोस्। र तपाईँलाई अर्को जोड्छु म, तपाईँहरू सुदूरपश्चिमको भए पनि अर्को ठुलो योगदान मधेसको छ, मधेसी जनताहरूको छ, उनीहरूको योगदानको पनि अवमूल्यन नगरियोस्, यो भन्न चाहन्छु म। र अब अन्तिममा म कर्णालीको के हो त्यो भनेको, सुदूरपश्चिमको भनेको के हो र कर्णालीको भनेको के हो? बैतडीको भूगोल र तेह्रथुमको भूगोल त उस्तै उस्तै हुन सक्छ नि, कञ्चनपुरको भूगोल र झापाको भूगोल त उस्तै उस्तै हुन सक्छ नि, जमिन त। त्यसो भए फरक के त? तपाईँ सुदूरपश्चिमको भन्नुहुन्छ, तपाईँ कर्णालीको भन्नुहुन्छ, त्यसो भए तपाईँको परिचय र पहिचान के हो त? आज म छक्क परेँ, आज म गदगद भएँ। के कुराले थाहा छ तपाईँहरूलाई? म छमछमी यहाँ गुन्यु चोलीमा नाचिरहेका चेलीबेटीहरू देखेँ, म छमछमी यहाँ फत्तु सुरुवालमा नाचिरहेका भाइहरू देखेँ, अनि नन्दकृष्ण जोशीको चाहिँ नि गीतमा पुरै सुदूरपश्चिम, पुरै कर्णाली झुमिरहेको देखेँ। सायदै तपाईँको पहिचान, मेरो पहिचान, म सुदूरपश्चिमको, म कर्णालीको हौँ भन्ने पहिचान यिनै यिनै गीत सङ्गीत, यिनै यिनै आनन्द लाग्ने नृत्यहरूले दिने होला नि। त्यसैले यहाँहरूलाई भनौँ, सुदूरपश्चिम हुनुको पहिचान, कर्णाली हुनुको पहिचान हाम्रो भाषामा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो जीवनशैलीमा छ, हाम्रो गीतमा छ, हाम्रो सङ्गीतमा छ। तपाईँको रगत रगतमा बगेका देउडा गीतहरू र देउडा नृत्यहरूले तपाईँलाई सुदूरपश्चिमीले हुँ भन्ने कुराहरूको अनुभूति गराइरहेको छ। त्यसकारणले मलाई आज बडो खुसी लागेको छ। अघि एकजना भाइसँग मैले, यहाँहरूलाई थाहा छ, सेल्फी खिचेँ। भोलि राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको जन्म जयन्ती। मलाई त्यो कलिलो भाइ आइराख्दा के अनुभूति भयो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाह आइरहेका छन् जस्तो अनुभूति। पृथ्वीनारायण शाहको अनुहार, आकृति, लवाई खवाई त्यहीँबाट आएको, सिन्जाबाट, सुदूरपश्चिम र कर्णालीबाट आएको। मैले बोलिरहेको भाषा मेरो सुदूरपश्चिम र मेरो कर्णालीको हो। मैले लगाइरहेको लुगा त्यहाँबाट आएको हो, मेरो संस्कृति त्यहाँबाट आएको हो, मेरो सभ्यता त्यहाँबाट आएको हो। र म नेपाल र नेपाली हुँ भनेर चिनाउने सभ्यता, संस्कृति, जीवनशैली सबै त्यहाँबाट आएको हो। र आज यो काठमाडौँले सुदूरपश्चिम र कर्णालीलाई हेरेन, हेरेन। र म भन्न चाहन्छु नेपालका नेताहरूलाई कि हे राजनीति गर्नेहरू हो, जहाँबाट तिम्रो सभ्यता र जहाँबाट तिम्रो जीवनको सुरुवात भयो, तिमीदेखि कति टाढा छ सुदूर सुदूरपश्चिम, टाढा राख्न पाइन्छ, यति अन्याय गर्न पाइन्छ। र यहाँहरूलाई भन्छु, अब पाइँदैन, अब पाइँदैन। म जोड्न चाहन्छु, नेपालका 7 सालको परिवर्तनदेखि, तपाईँहरूको 46 सालको परिवर्तनदेखि 62 63को जनआन्दोलन मात्रै होइन, म आज बडो सगर्व भन्न चाहन्छु, जेनजी जनआन्दोलनको जगमा बनेको म सञ्चार तथा सूचना प्रविधि मन्त्री आज जेनजी जनआन्दोलनमा सबैभन्दा ठुलो शहीद हुने र शहादत प्राप्त गर्ने सुदूरपश्चिम र कर्णाली हो, सुदूरपश्चिम र कर्णाली हो। र यहाँहरूलाई भनौँ, आज ती सुदूरपश्चिमका कलिला भाइ बहिनीहरू जसले बानेश्वरमा ड्याङ ड्याङ गोली खाए, छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो, सडकमा रगत बग्यो, रगत बगिरहेको थियो। तपाईँ हाम्रो भविष्य एउटा जेन्जी भाइ, एउटा जेन्जी बहिनी लडिरहेको थियो, मृत्युवरण गरिरहेको थियो। त्यो मृत्युवरण गर्ने, सगर्व मृत्युवरण गर्ने आज सबैभन्दा बढी धेरै शहीद कहाँबाट भए भन्दा सुदूरपश्चिमबाट भए। यसलाई राज्यले गहन रूपमा लिनुपर्छ कि जब जब देश सङ्कटमा पर्छ, यो मैले यत्तिकै बोलेको त होइन नि, तथ्य, तर्क, प्रमाण, नजिर घटनाहरू हेर्नुहोस्। यो देश जब जब सङ्कटमा पर्छ सुदूरपश्चिमले योगदान गरेको छ। त्यसैले सुदूरपश्चिमको योगदानको अवमूल्यन नगरियोस्, कर्णालीको योगदानको अवमूल्यन नगरियोस्। र तपाईँलाई अर्को जोड्छु म, तपाईँहरू सुदूरपश्चिमको भए पनि अर्को ठुलो योगदान मधेसको छ, मधेसी जनताहरूको छ, उनीहरूको योगदानको पनि अवमूल्यन नगरियोस्, यो भन्न चाहन्छु म। र अब अन्तिममा मलाई के भन्न मन छ भने, हामीले यति धेरै परिवर्तनहरू गऱ्यौँ। तपाईँलाई अर्को एउटा प्रश्न म सोध्छु कि आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँहरूमध्ये धेरैका छोराछोरी आज विदेश छन् होला, बाहिर छन् होला, तिनीहरूसँगै बसेर एक छाक खाने, अलिकति सुख दुःखको भए पनि कुरा गर्ने, आफ्ना छोराछोरी, भाइ बहिनी, आफ्ना श्रीमान अथवा श्रीमती, आफ्नो मान्छेसँगै बसेर पिठो खाए पनि ढेँडो खाए पनि सँगै बस्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ नि। तपाईँ भन्नुहोस्, आज 2500 दिनमा युवाहरू बाहिर गइरहेका छन्, किन गए होलान्? किन गए होलान्? एउटै कारण गए। म राजनीतिक दलका नेताहरूलाई दोष दिन चाहन्न, आज मलाई माफ गर्नुहोला, म नम्र रूपमा तपाईँहरूलाई पनि आरोप लगाउन चाहन्छु, गल्ती त हामीले पनि गऱ्यौँ कि 5 वर्षसम्म हामीले जसलाई भोट दिएर पठायौँ उनीहरूले देश हेरेनन्, जनता हेरेनन्, तपाईँ हामीलाई हेरेनन्। आज तपाईँबाट तपाईँको आफ्नो मान्छे यो देश छोडेर बाहिर गइरहेको छ, कसको कारणले? यो देशमा भविष्य किन उनले देखिरहेको छैन भन्दाखेरि तपाईँको आफ्नो मान्छे टाढा भइरहेको छ आज, कसको कारणले? म तपाईँको कारणले पनि भन्छु, किनभने अब एउटा समय आएन, तपाईँ भोट हाल्ने बेलामा तपाईँले हामीले यसरी भोट हाल्यौँ कि फलानो पार्टी भन्यौँ, दबाब भन्यौँ, प्रभाव भन्यौँ, आशा भन्यौँ, निराशा भन्यौँ, अनि जसलाई भोट हाल्यौँ 5 वर्षभरि हामी रोएर बस्नु पर्यो। त्यसैले म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री तपाईँहरूलाई भन्न चाहन्छु, फागुन 21 मा चुनाव हुँदैछ। फागुन 21 मा हुने चुनावमा विवेकको प्रयोग गर्नुहोला। र म यहाँहरूलाई भन्न चाहन्छु, अबको भोट परिवर्तनको लागि हो, त्यो परिवर्तनको लागि भोट गर्नुपर्छ। अबको भोट नेताको लागि होइन, अबको भोट राजनीतिक दलको लागि होइन, अबको भोट तपाईँले आफ्नो लागि आफैले भोट हाल्नुपर्छ। त्यसको लागि तपाईँहरू तयार रहनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आज जति सम्मानित हुनुभयो, यहाँहरूले त आफ्नो अनुभवको धरोहर तपाईँहरू यस्तो हुनुहुन्छ, तपाईँहरूले सुदूरपश्चिम कर्णालीलाई मात्रै होइन समग्र नेपालको गरिमा कायम राख्नु भएको छ। तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। जुन ठाउँहरूमा नन्दकृष्ण जोशी जस्ता मान्छेहरू जन्मिन्छन्, हाम्रो रामप्रसादजी जस्ता मान्छेहरू जन्मिन्छन्, तपाईँहरूलाई लाग्ला म दोलखामा जन्मेको जगदीश सुदूरपश्चिम र कर्णालीसँग यति धेरै मोह र आत्मीयता किन भयो भन्दाखेरि निष्कलङ्क र सरलता नै सुदूरपश्चिम कर्णालीको पहिचान हो। त्यसले मन छोयो। मलाई लाग्ला तपाईँहरू भन्नुहोला मलाई मन छोयो अमृत भाइ, खोइ अमृत भाइ उहाँ दोलखाको हो, जगदीशलाई मात्रै होइन उहाँको पनि यो कनेक्सन सुदूरपश्चिमसँग यसरी रहेको छ। अर्को तपाईँहरूलाई भन्छु, यहाँ कति हुनुहुन्छ थाहा छैन, मेरो घर यो टिकाथलीको छेउमा पर्छ। म तपाईँहरूलाई आग्रह गर्छु एकचोटि टिकाथली आसपास महालक्ष्मीमा बस्ने सुदूरपश्चिम अछामतिरको अथवा कर्णालीको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। हामीले सानो सुदूरपश्चिम र कर्णाली टिकाथलीमा पनि बनाएका छौँ। त्यसैले यहाँहरू सबैलाई नमन गर्न चाहन्छु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूसँग सधैँभरि सधैँभरि सुदूरपश्चिम, कर्णाली र मधेस यो तीनवटा प्रदेश र यहाँका जनता नागरिकसँग सधैँभरि जोडिरहने वचनबद्धता व्यक्त गर्दै।